नमस्कार साथीहरू, आजको यस भिडियोमा तपाईहरुलाई स्वागत छ। यो भन्दा अघिल्लो भिडियोमा हामीले जर्नल इन्ट्रिज पढ्यौँ। मैले जर्नल इन्ट्रिजको केही क्वेसनहरू थियो मसँग, त्यसको मैले जर्नल इन्ट्रिज गरेर तपाईहरुलाई देखाएँ। आशा छ तपाईहरुले राम्ररी बुझ्नु भएको होला। र आजको यस भिडियोमा म तपाईहरुलाई ट्याक्स पढाउन गइरहेको छु। ट्याक्सको बारेमा अलि विस्तृत रूपमा जानकारी दिनेछु र ट्याक्स कसलाई भन्छ र ट्याक्स कति तिर्नुपर्छ। तपाईहरुले ट्याक्सको बारेमा धेरै सुन्नुभएको होला कि ट्याक्स सरकारलाई तिर्नै पर्छ, सबै नागरिकले तिर्नुपर्छ ट्याक्स। र ट्याक्स कसरी तिर्ने, कहाँ गएर तिर्ने र के कति पर्सेन्टेजको ट्याक्स तिर्नुपर्छ। र सुरुवात गरौँ, पहिला हामी ट्याक्सको बारेमा बुझौँ। त ट्याक्स भन्नाले के बुझिन्छ? तर ट्याक्स एउटा यस्तो एमाउन्ट हो जुन हामीले सरकारलाई आफ्नो आम्दानीबाट तिर्नुपर्छ। कुनै सामान किन्यो भने त्यसमा पनि ट्याक्स लागेको हुन्छ, त्यो पनि तिर्नुपर्छ सरकारलाई। र त्यस बापत सरकारले हामीलाई सेवा सुविधा दिने गरिन्छ। सरकारले हामीसँग ट्याक्स किन उठाउँछ त? सरकारले हामीसँग ट्याक्स सेवा सुविधा दिने बापत ट्याक्स हामीसँग उठाउँछ। ल, अब ट्याक्सको हामी पहिला डिफिनिसन लेखौँ कि ट्याक्सको डिफिनिसन, यदि तपाईहरु इन्टरभ्यूमा जानुहुन्छ भने ट्याक्सको डिफिनिसन सोधियो त्यहाँ भने तपाईहरुले के लेख्नुहुन्छ? त्यो म ट्याक्सको डिफिनिसन यहाँ लेखिदिरहेको छु, तपाईहरुले पनि लेख्दै गर्नुहोला। हाम्रो topic tax. Tax is an amount imposed by the government for providing services and facilities to the public or an organization. अब ट्याक्सको डिफिनिसन सिम्पल वेमा हामीले यस्तो भन्न सक्छौँ कि tax is an amount imposed by the government for providing services and facility to the public or an organization. अब ट्याक्स के हो त? ट्याक्स एक प्रकारको रकम हो जुन सरकारले जनतासँग लिने गरिन्छ, के को लागि त? सर्भिस र फ्यासिलिटीको बापत। अब ट्याक्सको हामी टाइप्स पढौँ। ट्याक्स पनि दुई प्रकारको ट्याक्स हुन्छ। एउटा हुन्छ डाइरेक्ट ट्याक्स, अर्को हुन्छ इन्डाइरेक्ट ट्याक्स। अब ट्याक्सको दुईवटा टाइप छ, एउटा डाइरेक्ट ट्याक्स, एउटा इन्डाइरेक्ट ट्याक्स। अब डाइरेक्ट इन्डाइरेक्टबाट तपाईहरुले हल्का हल्का अलिअलि बुझ्नु भएको होला कि डाइरेक्ट ट्याक्स भन्नाले जुन हामी सरकारलाई डाइरेक्ट तिर्ने हो, अनि इन्डाइरेक्ट ट्याक्स भन्नाले जुन हामी सरकारलाई तिर्दैनौँ, हाम्रो तर्फबाट कसैले त्यो ट्याक्स उठाएर हामीसँग लिएर उनीहरूले सरकारलाई तिर्ने ट्याक्स इन्डाइरेक्ट ट्याक्स। अब जस्तो अब डाइरेक्ट ट्याक्समा के के हुन्छ त्यो हामी हेरौँ। डाइरेक्ट ट्याक्समा इन्कम ट्याक्स फर्स्टमा, अब हाम्रो केही आय छ, इन्कम छ, आम्दानी छ, त्योबाट हामीले आफै ट्याक्स सरकारले बुझाउने गर्छौँ, त्यो भयो डाइरेक्ट ट्याक्समा। अर्को प्रोपर्टी ट्याक्स। अब कसैको जमिन छ, घर छ भने उनीहरूले के गर्ने गर्छन्? वर्षै पछि प्रोपर्टी ट्याक्स सरकारलाई बुझाउनु पर्छ। अब उनीहरूले आफै गएर त्यो ट्याक्स बुझाउने गर्छन्, त्यही भएर त्यो डाइरेक्ट ट्याक्समा पर्न गयो प्रोपर्टी ट्याक्स। अब त्यसपछि भयो रेजिस्ट्रेसन फी। अब रेजिस्ट्रेसन फी पनि एक प्रकारको ट्याक्स नै हो, किनकि अब हामी सरकारसँग केही सुविधा लिन्छौँ, त्यसको लागि रेजिस्ट्रेसन गर्नु पर्यो भने त्यो रेजिस्ट्रेसन फी हामीले नै गएर बुझाउने हो अनि त्यो डाइरेक्ट ट्याक्समा पर्न जान्छ। अब स्कुलमा होस्, कलेजमा होस्, एक्जाम फी, एक्जामभन्दा अघि भनौँ एक्जामिनेसन फिस पनि हुन्छ र जब हामी नयाँ क्लासमा जान्छौँ त रेजिस्ट्रेसन फिस हुन्छ, सरकारलाई तिर्नुपर्ने त त्यो सरकारलाई हामीले तिर्छौँ केही सेवा सुविधा बापत। अब 4 नम्बरमा भेहिकल ट्याक्स। अब भेहिकल ट्याक्स बुझौँ के छ। भेहिकल ट्याक्स तपाईहरुलाई थाहा नै होला। भेहिकल ट्याक्स अब हामीसँग बाइक छ, कार छ, ट्रक छ, बस छ इत्यादि छ भने हामीले त्यसको ट्याक्स वर्षै पछि तिर्नुपर्छ र त्यसको ट्याक्स हामीले आफै सरकारलाई तिर्नुपर्ने हो। हाम्रो बापत कोही अरूले तिर्दिँदैन या अथवा अरूले हामीसँग उठाएर त्यो तिर्दिँदैन। त्यो सरकारलाई ट्याक्स, भेहिकल ट्याक्स हामीले आफै तिर्नुपर्छ आफ्नो गाडीको। त्यसपछि रिन्युअल फी। अब हामी गाडी चलाउँछौँ, त्यसको लाइसेन्स लिएको हुन्छ। अब त्यो लाइसेन्सको के गर्नुपर्छ? रिन्यू गर्नुपर्छ। 5 वर्षमा एकचोटि रिन्यू गर्नुपर्छ। अब कम्पनी खोलेछौँ, कम्पनीको लाइसेन्स हुन्छ, त्यसलाई पनि रिन्यू गर्नुपर्छ। अन्य धेरै कुरा हुन्छ जसको लागि रिन्यू गर्नुपर्छ। अब त्यस रिन्यूको लागि त्यसमा फेरि केही दस्तुरहरू तिर्नुपर्छ। त्यो दस्तुर रिन्युअल फी भयो र त्यो हामीले डाइरेक्ट तिर्ने हो सरकारलाई। Income tax, property tax, registration fee, vehicle tax, renewal fee यिनीहरू डाइरेक्ट ट्याक्समा पर्न जान्छ। अब हामी इन्डाइरेक्ट ट्याक्सतिर लागौँ। हेरौँ इन्डाइरेक्ट ट्याक्समा के हुन्छ। पहिला भ्याट। अब भ्याट हामीले डाइरेक्ट सरकारलाई तिर्ने कुरा होइन। भ्याट कसले तिर्छ त? भ्याट कुनै बिजनेसम्यानले तिर्छ, कुनै पसल छ, कुनै व्यापार गरेको मान्छेले छ, उनीहरूले हामीसँग भ्याट उठाएर तिर्ने हो। अब जस्तो हामी कुनै टिभी किन्छौँ, फ्रिज किन्छौँ, ल्यापटप किन्छौँ, मोबाइल किन्छौँ भने त्यसमा हामीले भ्याट तिर्ने गर्छौँ। त्यो पसलवालाले हामीसँग भ्याट लिन्छ, 13% भ्याट लिन्छ र त्यो भ्याट 13% उनीहरूले सरकारलाई बुझाउने गरिन्छ। अनि त्यो भ्याट हामीले डाइरेक्ट त तिरेनौँ सरकारलाई, त्यो भ्याट हामीसँग कसैले उठाएर अनि तिर्यो, हामीले यो भ्याट डाइरेक्ट तिर्न पनि मिल्दैन। अर्को भयो टिडिएस। टिडिएस भयो ट्याक्स डिडक्सन एट सोर्स। अब हाम्रो कतैबाट स्यालेरी आइरहेछ, कुनै आम्दानी भइरहेछ, त्यहाँबाट कुनै स्यालेरी आयो, हाम्रो स्यालेरी आइरहेछ या केहीबाट आम्दानी हुन्छ भने त्यहाँ हाम्रो केही पर्सेन्टेज टिडिएस काटिन्छ, सरकारलाई तिर्नुपर्छ। त्यो टिडिएस पनि हामीले आफैले बुझाउनु पर्ने ट्याक्स होइन। यो हामीले जसले हामीलाई काम दिएको छ उनीहरूले टिडिएस काटेर हामीलाई स्यालेरी दिन्छ, टिडिएस काटेर आफै उनीहरूले सरकारलाई बुझाइदिने गरिन्छ। अब यसपछि एक्साइज ड्युटी। अब एक्साइज ड्युटी पनि हामीले बुझाउने कर होइन। यो एक्साइज ड्युटी बाहिरबाट आउने जुन सामान हुन्छ, बाहिरबाट इम्पोर्ट हुन्छ, त्यसमा लाग्ने ट्याक्सलाई एक्साइज ड्युटी भनिन्छ। यो पनि हामीले डाइरेक्ट तिर्दैनौँ। यो जुन इम्पोर्टरहरू हुन्छन् उनीहरूले त्यो सामान मगाउँछ र त्यसमा एक्साइज ड्युटी उनीहरूलाई लाग्न जान्छ अनि उनीहरूले यो एक्साइज ड्युटी जोड्छन् हामीलाई सामान बेच्दा। अब अर्को भयो इम्पोर्ट ड्युटी। अब यो पनि इम्पोर्टै गर्ने बेला यो पनि ट्याक्स लाग्छ। अनि त्यसपछि भयो कस्टम। यो भन्सार शुल्क पनि हामीसँग उठाउने गरिन्छ। सबै जोडेर नै हामीलाई सामान आउँछ। अब हामीले बजारबाट कुनै सामान किन्छौँ भने त्यसमा if out of country, अर्को कन्ट्रीबाट आएको छ भने एक्साइज ड्युटी त्यसमा जोडेको हुन्छ, इम्पोर्ट ड्युटी जोडेको हुन्छ, कस्टम पनि जोडेको हुन्छ, त्यसपछि भ्याट पनि जोडेको हुन्छ, त्यसपछि हामीले पाउने गरिन्छ त्यो सामान। त यो भयो डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्स यति हुन्छ। डाइरेक्ट ट्याक्समा income tax, property tax, registration fee, vehicle tax, renewal fee, यो यति हामीले आफै गएर अफिसमा तिर्छौँ या कुनै प्रकारले तिर्ने गर्छौँ। Indirect tax VAT, TDS, excise duty, import duty, custom, यति हामीले आफै तिर्दैनौँ, यो हामीबाट अरू कसैले उठाएर तिर्ने गर्छ। अब यसपछि हामीले पढ्ने हो भ्याट। भ्याट कसलाई भनिन्छ?
VAT is a certain percentage amount which is charged in every steps of sales. It is charged by seller to its customer. अब हेरौँ VAT। VAT is a certain percentage amount which is charged in every step of sales. It is charged by seller to its customer. अब VAT के एउटा certain percentage of amount हो VAT। यहाँ नेपालमा 13% VAT हुन्छ। त्यो एउटा certain amount छ जुन कि चार्ज गर्ने गरिन्छ every step of sales। अब यस्तो बुझौँ हामी। अब डिस्ट्रिब्युटरले के गर्यो, कुनै सामान छ उसले रिटेलरलाई बेच्यो, कुनै अर्को उसको भन्दा सानो पसलले बेच्यो, उसले के गर्यो सामानमा 13% भ्याट जोड्यो। अब त्यो डिस्ट्रिब्युटरसँग जुन पसलवालाले सामान लिएको छ उसले पनि त्यो जति उसलाई जोडेको छ, अब मानौ 10,000को सामान किनिरहेछ एउटा पसलवालाले आफूभन्दा ठुलो पसल डिस्ट्रिब्युटरहरूसँग भने त्यसमा कति 1300 भ्याट जोड्यो, 1130 रुपियाँ भयो। त्यसमा उसले आफ्नो प्रफिट जोडेर त्यसपछि त्यहाँ उसले पनि 13% भ्याट जोडेर अगाडिको मान्छेलाई जो कि एउटा कस्टमर हुन्छ, जेनरल कस्टमर हुन्छ, उसलाई 13% जोडेर त्यो सामान बेच्ने गरिन्छ। अब त्यही भयो। अब डिस्ट्रिब्युटरले रिटेलरलाई, रिटेलरले कस्टमरलाई हरेक स्टेपमा 13-13% भ्याट जोड्ने गरिन्छ। अब कन्डिसन अफ भ्याट रेजिस्ट्रेसन बुझौँ हामी कि कुनै पनि कम्पनीलाई नेपालमा कुन बेला चाहिँ भ्याटमा रेजिस्टर हुनुपर्छ। तपाईहरुले धेरै सुन्नुभएको होला कि यो व्यवसाय प्यानमा छ, यो व्यवसाय भ्याटमा छ। अब प्यानमा सबै व्यवसाय त पहिला प्यानमै दर्ता गर्ने गरिन्छ, तर कहिले प्यानमा बस्ने र कहिले भ्याटमा जाने त्यो कुन क्राइटेरिया कुन कन्डिसनमा हुन्छ त्यो हामी विस्तारमा बुझौँ। Condition of VAT registration. अब भ्याटमा कहिले जाने त्यो कन्डिसन बुझौँ पहिला हामी। यसको 1 नम्बरमा छ कम्पलसरी रेजिस्ट्रेसन। अब कम्पलसरी रेजिस्ट्रेसनमा कहिले कम्पलसरी हुन्छ त्यो हामी बुझौँ। एबभ थ्रेशोल्ड। एबभ थ्रेशोल्ड। अब हाम्रो कारोबार जब 50 लाख भन्दा बढी नाग्छ भने त्यो बेला हामीले कम्पलसरी रेजिस्ट्रेसनमा जानुपर्छ। त्यो कुरा हामी यहाँ हेरौँ। अब म यहाँ तपाईलाई लेखिदिरहेको छु कि अब गुड्स रिलेटेड ट्रान्ज्याक्सन छ। अब कुनै व्यवसायले गुड्स रिलेटेड ट्रान्ज्याक्सन गरिरहेछ, गुड्स किनबेच गरिरहेछ भने भ्याट लाग्ने गुड्स, अन्य गुड्स होइन। अब जुनमा भ्याट लाग्दैन त्यो गुड्स त 50 लाखभन्दा बढी पनि गरे उसले भ्याटमा जानु पर्दैन। तर भ्याट लाग्ने गुड्सको यी 50 लाखभन्दा बढी ट्रान्ज्याक्सन भइरहेछ एक वर्षमा भने उसले भ्याटमा अनिवार्य रेजिस्ट्रेसन गराउनै पर्छ। त गुड्स रिलेटेड ट्रान्ज्याक्सनमा annual transaction more than Rs 50 lakh. अब service related transaction अब कुनै यस्तो व्यवसाय छ जसले सर्भिस मात्रै सेल गरिरहेछ, सर्भिस मात्रै दिइरहेछ भने त्यस्तो व्यवसायको इफ 20 लाख भन्दा बढी ट्रान्ज्याक्सन भइरहेछ भने एक वर्षमा भने उसले पनि भ्याटमा जानुपर्छ। Annual transaction more than Rs 20 lakh। अब गुड्स रिलेटेड ट्रान्ज्याक्सन 50 लाख भन्दा बढी भयो, कुनै व्यवसाय चाहिँ 50 लाख भन्दा खरिद गर्यो या बिक्री गर्यो, दुवैबाट एउटा मात्रै मान्नुस् उसले केही पर्चेज गरिरहेछ, उसले आफ्नो व्यवसायको लागि पर्चेज गरिरहेछ आइटम, भ्याट लाग्ने आइटमहरू भने 50 लाख नाग्यो कि उसले भ्याटमा रेजिस्टर गराउनु पर्यो, कि त उसको 50 लाख सेल्स भयो भ्याटको आइटम भने उसले भ्याटमा जानुपर्छ। यस्तो होइन कि पर्चेज पनि र सेल्स दुवै मिलाएर 50 लाख नाग्यो, त्यस्तो होइन, दुवैबाट एउटा मात्रै 50 लाख पुग्यो भने जानुपर्छ उसले भ्याटमा। अब सर्भिस रिलेटेडमा 20 लाख उसको ट्रान्ज्याक्सन क्रस भयो एक वर्षमा भने उसले भ्याटमा रेजिस्टर गर्नुपर्छ। त्यसपछि छ सर्भिस एन्ड गुड्स रिलेटेड। अब कुनै यस्तो व्यवसाय छ जसले सर्भिस पनि दिइरहेछ, गुड्स पनि बेचिरहेछ भने त्यस्तो व्यवसायको केसमा annual transaction more than 30 lakhs। If service and goods related business छ भने उसको एक वर्षमा 30 लाख ट्रान्ज्याक्सन क्रस भयो भने उसले भ्याटमै जानुपर्छ, प्यानमा बस्न पाइँदैन। अब यसको एक्जाम्पल म तपाईहरुलाई भन्न छु गुड्स रिलेटेड ट्रान्ज्याक्सनमा। अब जस्तो गुड्स रिलेटेड ट्रान्ज्याक्सनमा कस्तो कस्तो व्यवसाय हुनु, इलेक्ट्रोनिक्स भयो, फर्निचर्स भयो, अटोमोबाइल्स भयो, फुड प्रोसेस्ड आइटमहरूको भयो व्यवसाय भने त्यस्ता त्यस्ता गुड्स रिलेटेडमा 50 लाख भयो। अब त्यसपछि सर्भिस रिलेटेड ट्रान्ज्याक्सनमा जस्तो भयो वाइफाई कम्पनीहरू भयो, उनीहरूले सर्भिस मात्रै दिने गर्छन्। अनि त्यसपछि गराजहरू भयो, ग्यारेजहरूले के गर्छ, सर्भिस दिने गर्छ। अनि सर्भिस एन्ड गुड्स रिलेटेड बिजनेसमा अब होटेल आयो, होटेल इन्डस्ट्रीले के गर्छ, सर्भिस पनि दिन्छ, त्यसपछि फुड्स पनि बेच्यो, गुड्स एन्ड सर्भिस दुवै रिलेटेड भयो। अब कुनै गराज नै छ, ग्यारेज नै छ कुनै, अब उसले सर्भिस पनि दिइरहेछ तर पार्ट्स पनि बेचिरहेछ, भेहिकलहरूको पार्ट्स पनि बेचिरहेछ भने त्यो पनि goods related, service and goods related बिजनेसमा आयो भने त्यस्तो 30 लाख क्रस भयो भने, एक वर्षमा 30 लाख क्रस भयो भने त्यस्तो व्यवसायले भ्याटमा जानुपर्छ। यो हामीले ट्याक्स र भ्याटको यति कुरा बुझ्यौँ। इफ तपाईहरुलाई केही कन्फ्युजन छ, केही सोध्नु छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला। I hope तपाईहरुलाई भिडियो मन परेको होला र यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर गर्न नबिर्सिनु होला।